चाहन्छु र थोरै एउटा वक्तव्य गर्न चाहन्छु र पछि म उहाँलाई यो प्रतिवेदन चाहिँ हामी समितिले नै हस्तान्तरण गरौँ मेरो विचार यो हाम्रो पूर्ण छ यो समितिको, अपूर्ण छैन। नगर प्रमुखज्यूलाई यो चाहिँ प्रतिवेदन म हस्तान्तरण गर्छु। धन्यवाद। र म अलिकति थोरै विषयवस्तु अलिकति म पत्रकार साथीहरूलाई अब यो चाहिँ डकुमेन्ट आउँछ, डकुमेन्ट बाहिर बाहिर हामी लान दिन मिडियाहरूलाई आउँछ आशा पब्लिकलाई हामीले चाहिँ जानकारी सूचना सुरक्षित गराउनु पर्छ। त्यसले गर्दाखेरि यो रेकर्ड नै रहन्छ। श्रीमान प्रमुखज्यू, धरान उपमहानगरपालिका विषय राजस्व परामर्श समितिको प्रतिवेदन पेश गरे। प्रस्तुत विषयमा धरान उपमहानगरपालिका आगामी आर्थिक वर्ष 2080-81 को पूर्व सन्ध्यामा रहेको र उक्त बजेट निर्माणको लागि महत्वपूर्ण आधार स्तम्भ भनेको आयको प्रक्षेपण रहेको विदितै छ। यस राजस्व परामर्श समितिबाट 2079 पौष महिनामा आगामी तीन आर्थिक वर्षको राजस्वको प्रक्षेपण गरेर पेश गरेको भए तापनि 2079 चैत मसान्तसम्मको यथार्थ आम्दानी र विद्यमान आर्थिक अवस्था, राजस्वका स्रोत तथा दायरामा आउन सक्ने परिवर्तन र सम्भावित स्रोत समेतको खोजी गरी अझ बढी यथार्थपरक हुने गरी राजस्वका दर, दायरा र कर प्रशासनलाई समेत अझ करदाता मैत्री बनाउने गरी देहा बमोजिमको राजस्वको प्रक्षेपण गरी पेश गरेको बेहोरा अनुरोध गर्न चाहन्छु। तपसिल 1, चालु आर्थिक वर्ष 2079-80 मा गरिएको कुल आय अनुमान 1 अरब 70 करोड 82 लाख 33 हजार। 2, चालु आर्थिक वर्ष 2079-80 मा 2079 चैत्र मसान्तसम्मको यथार्थ कुल आय रु 1 अरब 16 करोड 79 लाख 66 हजार 857 पैसा 10 पैसा, 57 रुपियाँ 10 पैसा मात्र। 3, चालु आर्थिक वर्ष 2079-80 को संशोधित अनुमान रु 1 अरब 49 करोड 77 लाख 5,866 पैसा मात्रै। मिस्टेक वगेरा। 4, आगामी आर्थिक वर्ष 2080-81 को प्रस्तावित आयहरू 1 अरब 53 करोड 5 लाख 54 हजार मात्र। यसरी प्रस्तावित राजस्वको अनुमान गत वर्षभन्दा 10.40% न्यून रहेको पनि जानकारी गराउन चाहन्छु। राजस्व परामर्श समितिको आमन्त्रणलाई स्वीकार गरी बैठकमा उपस्थित भई राय सुझाव दिनुहुने सरकारवाला विभिन्न संघ संस्थाका प्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि, सुनसरी उद्योग वाणिज्य संघका प्रतिनिधि लगायत प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबै महानुभावहरूमा राजस्व परामर्श समिति हार्दिक धन्यवाद ज्ञापन गर्दछ। राजस्व परामर्श समितिले राजस्वको वर्तमान अवस्था र सहयोग सरकारवाला समेतको राय सुझावका आधारमा प्रस्तावित गरिएको राजस्वका दर, दायरा, नीति तथा कार्यक्रम र विस्तृत प्रक्षेपण विवरण समेत समावेश गरी जारी गरेको प्रतिवेदन यसै पत्र साथ समन्वय गरिराखेको बेहोरा अनुरोध गर्दछु। ऐन्द्र विक्रम बेगा उपप्रमुख एवं संयोजक राजस्व परामर्श समिति धरान उपमहानगरपालिका 2080 1 28 गते। यो चाहिँ हामी पत्रकार साथीहरूलाई यो पत्र चाहिँ हामी उपलब्ध गराउन सक्छौँ। हाम्रो प्रतिवेदन चाहिँ नगर प्रमुखजीले मात्रै अब लिनुहुनेछ र यसका आधारबाट अब अघि पनि मैले भने अब हाम्रो राजस्व परामर्श समितिको काम, कर्तव्य र जिम्मेदारी हामीले चाहिँ नि एउटा प्रतिवेदन तयार गरेर प्रमुखजीलाई दिएका छौँ। अब बाँकी बजेट निर्माणको उहाँको एपिसोड अब सुरु हुनेछ, आशा गरौँ। धरानको चाहिँ बजेट निर्माण प्रक्रियाले अब समस्याभित्रै पूर्णता पाउनेछ, बन्नेछ भन्ने विश्वास सहित अझ थप हाम्रो राजस्व परामर्श समितिका साथीहरूले के सुझावहरू सल्लाह छ भने राखिदिनु हुन म आग्रह र अनुरोध गर्न चाहन्छु। त्यति राखेँ।
सानो समस्या विचार गरिरहेको छु। जस्तो गत वर्षभन्दा लगभग 10% कमको हामीले प्रक्षेपण गरेका छौँ चालु आवनमा। हामीले गत वर्ष 170 थियो भने अहिले हामीले 153 प्रस्ताव गरेका छौँ आगामी वर्षको लागि। 10% लगभग घटिया छ यो वर्ष। कस्तो भने अब केन्द्रमा पनि राजस्व घट्यो, राजस्व घटिसकेपछि हामीले केन्द्रबाट पाउने रकम पनि घट्यो र त्यसको समग्र असर चाहिँ हाम्रो आन्तरिक आयमै परेको छ। त्यसले गर्दाखेरि समग्र आम्दानी घट्न गइरहेछ। घटिसकेपछि खर्च पनि त्यो अनुसार घट्न स्वाभाविक हो।
र यसले हामीले के चाहिँ इन्डिकेट गरेको छ भने आगामी वर्षको कार्यक्रम हामीले गर्दाखेरि चाहिँ 10% बजेट हाम्रो त्यसै घटिछ। त्यो 10% घटेको बजेटले चाहिँ विकासका कार्यक्रमलाई चाहिँ ह्याम्पर नगरोस् र हाम्रा प्रशासनिक अरू फजुल खर्चहरू चाहिँ हामीले कन्ट्रोल गर्न सक्यौँ भनेदेखि समग्रमा नगरको जुन बजेट छ त्यसमा खासै असर पर्छ जस्तो मलाई लाग्दैन। हामीले प्रशासनिक अरू फजुल खर्चहरू चाहिँ हामीले रोक्न सक्यौँ भने 10% ठुलो कुरो होइन, त्यसलाई मेकअप गर्न सकिन्छ जस्तो लाग्छ। यति।
के छ हाम्रो विकासजी तपाईँहरूको? के छ विकास? के छ?
खासै त केही छैन। अब अहिलेको हामीले चाहिँ अहिले जुन राजस्व परामर्श समितिको हामी बैठक बस्दाखेरि समग्र अहिले वर्तमान अवस्थालाई हेरेर पनि अहिले कोरोनाको कारणबाट व्यवसायहरू एकदमै कमजोरी अवस्थामा छन् र विभिन्न अहिले यो युक्रेनको यो लडाइँले गर्दाखेरि पनि हाम्रो मूल्य वृद्धिको कारण पनि हामी समग्रलाई असर परिरहेको छ। यो तेलको वृद्धिले गर्दा पनि असर परिरहेको छ। यी समग्र कुराहरूलाई हामीले ध्यानमा राखेर यसपालि यो जुन अहिले हामीले यो राजस्व परामर्शको बैठकमा शीर्षकमा कतिवटा शीर्षकमा हामीले बढाउने काम पनि हामीले गरेनौँ, व्यवसाय कर पनि हामीले वृद्धि गरेनौँ। त्यो भएकोले गर्दाखेरि समग्र यसपालि अलिकति जुन 10% घट्नु गएको छ, कारण एउटा त्यो पनि हो। राष्ट्रकै राजस्व कम भएको अवस्थामा हाम्रो यहाँ पनि 10% घट्नु भनेको यो माइनर कुरा हो भन्नुको निम्ति म यहाँ जानकारी चाहन्छु। र यो राजस्व परामर्श समितिमा हामी अलिकति समयमा चाहिँ हामीले सम्पन्न गर्न सकेनौँ र जे भयो अहिले सम्पन्न भएको छ। त्यसको निम्ति सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिँदै, उपमेयरज्यूलाई पनि धन्यवाद दिँदै, हाम्रा मेयरज्यूलाई पनि धन्यवाद दिँदै आज यही भन्दै म आफ्नो अन्त गर्न चाहन्छु।
मैले भन्नुपर्ने भयो होला होइन, त्यता क्यामेरा खुसी लाग्यो सबैजना उपमेयरज्यू, चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत समितिमा आबाट हाम्रो चाहिँ वाणिज्य सङ्घ व्यापारी सङ्घका अध्यक्षज्यू लगायत सबै यो चिज यहाँहरूले बनाएर दिनुभयो, खुसी लाग्यो। यसमा म पनि कहिले कहिले उपस्थित भएको थिएँ र धेरै जसो तपाईँहरूले नै यसमा गर्नुभयो। यसमा चाहिँ कहिले काहीँ भेट्ने मात्रै भयो। अब भन्ने कुरा यहाँहरूले अब भनिसक्नु भएको छ, सुन्ने कुरा पनि सुनिसकियो। 10% के अरे अलिक हाम्रो यो प्रक्षेपणमा हो, त्यो प्रक्षेपणले पनि केही समस्या त I mean like केही प्रभाव त पार्छ, तर हामीले गरेको प्रस्ताव चाहिँ के के कुराहरूमा चाहिँ भन्ने कुरा राखिसक्नु भएको छ यहाँ तिनैजनाले। अब माथिबाटै खुम्चिँदै आउने भनिसकेपछि त्यसले चाहिँ यहाँ हाम्रो अब टोटल स्पेकुलेसन, हाम्रो इस्टिमेट हो, यो इस्टिमेट एक्ज्याक्टली यही हुन्छ नै भन्ने पनि छैन, योभन्दा धेरै पनि हुनसक्छ, थोरै पनि हुनसक्छ। तैपनि यसले चाहिँ एउटा प्रक्षेपण भन्ने बित्तिकै चाहिँ त्यहाँ हो है टार्गेट चाहिँ भन्न खोजेको हो। र माथिबाटै आएको कुराहरूमा त हामीले के गर्न सक्दैनौँ, तर यहाँ आन्तरिक उसहरूमा चाहिँ हामीले धेरै कुराहरू बढाउन सक्छौँ भन्ने मलाई चाहिँ लाग्छ। दायराहरू जस्तै अब यो घर नक्साको कुरामा अहिले भर्खरै हामीले के गरेका छौँ भने यो विभिन्न खालका जुन स्ट्रक्चर्सहरू छ ती स्ट्रक्चर्सलाई पनि दर्ताको दायरामा हामी ल्याउन सक्छौँ भन्ने कुरा भएको छ। धरानमा धेरै घरहरू त्यस्ता छन् जसको कुनै नाम निशाना छैन हाम्रो नक्सामा, घर नक्सामा, तर पनि स्ट्रक्चर चाहिँ थुप्रै छ है। ती कुराहरू भए र अन्य कुराहरूलाई पनि हामीले केही हदसम्म गर्न सक्छौँ हाम्रो आन्तरिक उसमा चाहिँ है। माथिबाटकै कुरामा त अब त्यो अघि कुरा भइसकेको छ, युक्रेनको लडाइँ, महँगीको अवस्था, कोरोनाको होइन इम्प्याक्ट, रिसेन्ट इम्प्याक्ट, अनि त्यसले गरिराखेको चाहिँ आर्थिक मन्दीको कारणहरू भयो, विभिन्न कुराहरू चाहिँ त्यो माथिबाटको कुरा हो। तर आन्तरिक हाम्रो चाहिँ उसमा चाहिँ मलाई चाहिँ आशा लाग्छ होइन, अब त्यति कन्फिडेन्ट नै त अब भइहाल्ने कुरो छैन, फ्युचर is uncertain, तैपनि हामी आन्तरिक उसमा चाहिँ धेरै कुरा दायराहरू बढाउन सक्छौँ भन्ने लाग्छ मलाई चाहिँ। र हाम्रो उपमेयरज्यू लगायतका यो राजस्व परामर्श समितिमा रहेर यो तयारी गरिदिनु भएकोमा मेयरजी लगायत सबै टिमलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
अब अगाडिको प्रोसेस के छ? अब जस्तो यो त कार्यपालिका सदस्य वडा अध्यक्षज्यूहरू सहित बसेर गर्नुपर्ने हुन्छ।
हो,
अब फेरि गाँठो त फुटिसकेको छैन, के अलिक प्रभावित होला कि?
त्यस्तो नहोला म चाहिँ भन्छु, किनभने कतिपय कुराहरू यस्तो पनि हुन्छ, सबै कुरो आफ्नै आफूले भने जस्तो है गर्दैन पनि। त्यसो भएको कारणले गर्दाखेरि आफ्नो कर्तव्यहरूको पथमा, कर्तव्य पथमा हामी लौटिनुपर्छ। विगतमा के थियो, हिजो कसले के भन्यो, होइन, अस्तिको दिन के भयो भन्ने कुराहरूले चाहिँ आउँदा दिनहरूलाई असर गर्नु हुँदैन। त्यो भन्छु। हामी बैठक बोलाउँछौँ, बैठकमा छलफल हुन्छ, होइन, त्यो टिमले जुन एउटा सिलिङहरू तयार गर्नुपर्ने हुन्छ कुराहरू छन्। र अब
छिटै बोलाउँदै हुन्छ कि कहिलेदेखि?
मलाई यो दिनुभयो, मैले त भोलि नै बोलाउँछु नि, के छ, सम्भवतः म भोलि नै बोलाउँछु, बा भरे नै बोलाउँछु,
यहाँले यसो भनिरहँदा वडा अध्यक्षज्यूहरू चाहिँ 5 बुँदे माग भन्दै हिँडिराख्नु भएको छ।
होइन। मेन अब यस्तो छ, उहाँहरूको बुँदा 5 बुँदा भन्नुहुन्छ, खोइ के हो त्यो 5 बुँदा, होइन, त्यो उसमा आएको छैन आधिकारिक रूपमा, उहाँहरूले भन्नु मात्रै भएको हो।
हजुर,
मतलब
धेरै उच्च क्लाइमेक्समा पुगिसक्यो नि हामी बाहिरबाट हेर्दाखेरि त। अब
बाहिरबाट हेर्दा त के के देखिँदै देखिँदैन,
ज्ञापन पत्र बुझाएको होइन हजुर हामीले
हाम्रो भेटै भएको छैन, कहाँ बुझाउनु पर्यो।
मैले समग्रमा चाहिँ
पत्रकारलाई बुझाएको त यहाँ आएको जस्तो हो नि।
सर जस्तो कार्यपालिकाको समस्या छ त्यसले यो बजेटको सिलिङको लाई पनि प्रभावित पार्छ कि
यस समय
कार्यपालिकाको बैठक नबस्नुले त सबै कुरालाई प्रभाव पार्छ नि, होइन।
त्यही त
यो जुन अहिले अलिक ढिलो गरी आयो नि यो चिज, यसलाई पनि तपाईँको प्रत्यक्ष रूपले प्रभाव पारेकै हो, होइन।
हामीले बुझ्न खोजेको त्यही त, त्यो गाँठो चाहिँ कहिले फुकिने हो, हाम्रो चासो चाहिँ त्यसमा
अब म त फुकाउन हर प्रयासरत छु, होइन। अब फेरि म तपाईँहरूलाई एउटा कुरा भन्छु, एक हातले ताली पर्दैन। बज्यो त नि, बज्यो बज्यो बजेन। म चाहिँ हात हल्लाएको हल्लाएकै छु क्या, यहाँ आइदिनु पऱ्यो नि एकजना, अनि यस्तो यस्तो हुन्छ क्या। अब यहाँ चाहिँ आउँदै आउने आउने म चाहिँ त्यो हल्लाइ मात्रै आएर भएन, त्यो चिज चाहिँ। तर म हल्लाइ चाहिँ रहन्छु, एक्लै हात हल्लाएर बस्दैन। म सबैले जिम्मेवार भएर आइदिनको लागि आउनुपर्छ, होइन। धरानको भविष्यको लागि छ यो, कसैको इगोको फाइट यो त्यो भन्ने कुराले गर्दैन।
जस्तै आउने वातावरण तयार त गर्नु पऱ्यो नि, कसरी हुन्छ त्यो वातावरण तयार त मेयर साहबले पनि गर्नु पऱ्यो।
खै त्यही त कसरी गर्ने त्यही मलाई थाहा भएन, कसरी गर्ने तपाईँहरूले एउटा सल्लाह दिनु न, कसरी गर्ने? पार्टी पो राख्नुपर्ने कि मैले, नाच गाना पो राख्नुपर्ने कि के गर्नुपर्ने हो? मैले सबै गरिरहेको छु, मैले नगरेको चाहिँ के छ त भनेको, क्या नगरेको चाहिँ के छ मैले? कि रेड कार्पेटै बिछाउनु कि खदामाला तयार गर्नु कि के गरौँ भनेर सोचिरहेको छु कि मैले। उपाय संसारमा के चाहिँ होला
केही भेट्नु भएको छैन,
भनेको थियो।
उपाय के भेट्नु भएको छैन।
उपाय कुन हो त? मैले भने त उपाय मैले सबै उपाय प्रयोग गरिसकेँ, एक हातले मात्रै ताली बजाएर उहाँहरू आउनुपर्छ, जिम्मेवार भएर आउनुपर्छ। अब यो बजेट बनाउनु हो यो पत्रकार, अब आउनु भएन भने के गर्ने भन्ने कुरा होला, होइन? आउनुपर्छ, नो चोइस, होइन? अब बैठक बोलाउँछु म फेरि कार्यपालिकाको बैठक बोलाउँछु। कार्यपालिकाको बैठक भन्दा यसको बैठक चाहिँ जरुरी भयो, अनि यो चाहिँ कुरा गरेर कार्यपालिका बोलाउनु चाहिँ कुरा त्यो हो। अब
पहिला बजेट सम्बन्धी छलफलमा बोलाउनुहुन्छ, त्यस पछाडि हजुर हजुर
सिलिङको कुरा हुन्छ, त्यो सिलिङ लगेर कार्यपालिकामा जाने होला नि त।
हजुर हजुर।
कार्यपालिकामा गएर चाहिँ के गर्नु? मेन एजेन्डा त्यसलाई लगेर
तपाईँको बिचमा अनौपचारिक छलफल योभन्दा अगाडि भएको थियो भन्ने सुने, फेरि यो सत्र घटना पछाडि पनि हुने सम्भावना छ। अनौपचारिक पहिले छलफल गर्ने, त्यस पछाडि सहज वातावरण बनाउने।
सम्भावना त जहिले पनि छ नि।
यहाँले समन्वयकारी भूमिका खेल्नु भएको छैन, जस्तो किन असन्तुष्टि हुनुभयो?
कसरी खेल्ने भनेको क्या मैले त्यो समन्वयकारी भूमिका भनेको चाहिँ के हो त्यही मैले बुझिनँ, के भनेको त्यो?
मैले अगाडिदेखि यसरी प्रश्न राख्दै आएको यो विषयमा चाहिँ हजुर एउटा नेतृत्व हो।
मैले त्यही भएर मैले तपाईँलाई भने कि भरे के अरे तपाईँ कुन पत्रिकाको हो?
म त गणतन्त्र
गणतन्त्र भरे महासङ्घले ज्ञापन पत्र त बुझाउँदैन होला तपाईँलाई, मैले एक दुईवटा प्रश्न सोधेँ भने होइन, बुझाउँदैन होला, नबुझाओस् भन्छु, बुझाए पनि ठिक छ लिन्छु। समन्वयकारी भूमिका चाहिँ कसरी खेल्नुपर्ने भनेको क्या मैले चाहिँ यही बुझिनँ। मैले कसरी चाहिँ खेल्नुपर्ने त, कसरी फकाउनु पर्ने त, मैले त पुरै बुझिनँ त।
एउटा नेतृत्वको हिसाबले
त्यही त, कसरी चाहिँ गर्नुपर्ने त, यही बुझिनँ मैले।
अब हजुरले बुझ्नु भएन भने हामी कसरी बुझ्ने होइन?
हो त्यही त, मैले त बुझिनँ, बुझिनँ र त गरिनँ मैले, बुझेको भए त गर्थेँ त मैले। अब मेरो काम हो बैठकमा बोलाउने, उहाँहरूको काम नआउने होइन। समन्वयकारी भूमिका भनेकै मैले बुझिनँ क्या, के गर्नुपर्ने त? कहीँ कतै भात मासु खानुपर्ने कि होइन, चिया खानुपर्ने कि, चिया पनि खायौँ है, सबै कुरा खायौँ त हामीले। अब के चाहिँ गर्नुपर्ने भनेको क्या मैले त्यही बुझिनँ। हौ के गर्नुपर्ने, भेटिरहेको छौँ, अस्ति भेटौँ, जुन दिन भेट्छौँ भोलिपल्ट फेरि झगडा भइरहेको छ है। अब आज भेट्छौँ भरे फेरि बिग्रिरहेको हुन्छ, के भयो बालुवा घर जस्तो भइरहेको छ।
बालुवा घर हुनु नदिनु सहयोग।
एक हातले ताली बज्यो त, खोइ बज्यो, यसो गरिराखेको मैले कति महिना भयो, यहाँ आइदिनु पऱ्यो नि त एउटा, अनि यसरी बज्छ क्या, यसो यसो मात्रै गरेर कहाँ हुन्छ, बज्दैन क्या त्यसरी त। त्यो के अरे गाडीको अगाडिको त्यो पानी पर्दा उ गर्ने वाइपर जस्तो मात्रै भइरहेको छ मेरो हात होइन। उहाँहरूलाई मैले कति बोलाउने, अब म फेरि बोलाउँछु, अब आजै बोलाउँछु, भरे बोलाउँछु होइन, अब है आऊ भनेर एउटा गीतै बनाउँछ, बनाइ बजाइरहेको छु बाहिर, गीत पनि बनाइहाल्छु म, एउटा गीतै बनाउँछु, बाहिर बजाइरहेको, अब के गर्नु त अब। तपाईँलाई म एकछिन यो
मेयर सर, अलिकति म पनि दुई शब्द यहाँ राख्नु पऱ्यो। र म सुनसरी ग्राम सङ्घको अध्यक्ष, समग्र व्यवसायको छाता सङ्गठन र सम्पूर्ण निजी क्षेत्रको जिम्मेवारी व्यक्ति भएकोले गर्दाखेरि अहिले जुन धरानमा भएको जुन वडा अध्यक्ष र मेयरज्यूको जुन अलिकति फाटो भएको छ, म यसलाई द्वन्द्व पनि म भन्न चाहदिनँ। त्यो फाटो भएको छ, यसलाई मलाई लाग्छ हाम्रो मेयर साहब धेरै क्रियाशील व्यक्ति हुनुहुन्छ, श्रमिक व्यक्ति पनि हुनुहुन्छ। तर काम गर्दै जाँदाखेरि क्रियाशील मात्रै भएर पनि हुँदैन रहेछ कति कुराहरू धरानमा।
यो साथी फोहोर मैला
मेयर साहब अलिकति सुन्दै
कार्यपालिकामा लानुपर्छ। हजुर,